हिन्दू महिलाहरूमा तीजको महत्त्वपूर्ण भूमिका रहेको छ। यस विशेष दिनलाई भाद्र शुक्ल द्वितीयदेखि पञ्चमीसम्म 4 दिन मनाइन्छ। काठमाडौँको पशुपतिनाथ मन्दिर सहित देशभरका शिवालय मन्दिरहरूमा बिहानदेखि दर्शनार्थीको घुइँचो लागेको छ। पशुपत क्षेत्रमा व्रतालु र दर्शनार्थीहरूका लागि स्वास्थ्य शिविरदेखि खानेपानी सबैको व्यवस्था गरिएको छ। धार्मिक कथन अनुसार देवी पार्वतीले महादेवलाई पतिको रूपमा पाउनका लागि कठोर व्रत गरी तपस्या बसेर आफ्नो कामना पूरा गरेको मान्यता रहिआएको छ। यस दिन हिन्दू महिलाहरू व्रत बसेर विधिवत रूपमा शिवको पूजा आराधना गर्ने गर्दछन्। सोही मान्यता अनुसार हिन्दू नारीहरू भगवान शिवको पूजा आराधना गरी आफ्नो श्रीमानको दीर्घायुको लागि निराहार व्रत बसेका छन्।
सक्नुहुन्छ टाइम्स एफएम 90.6 र बजाज आमोन्ड ड्रप्ससँग इन्जोय गर्न सक्नुहुन्छ।
व्रत बस्यो भने राम्रो श्रीमान पाइन्छ त्यो भन्ने बिलिफले पनि र एउटा कल्चर फलो गरेर हामीले नै हो अब जेनेरेसन, कमिङ जेनेरेसन हामीले नै हाम्रो मम्मीहरूले नै गरेर गर्नुभएको थियो, हामीले पनि त्यही सिकाउनुपर्छ त्यसको लागि।
र अब भने पालो भएको छ no mask face of the moment यो विजेतालाई घोषणा गर्ने।
हामी पुरानै ढङ्गमा जाउँ होइन, नयाँ ढङ्गमा नआउँ, यस्तो राम्रो पहिलाकै राम्रो हुन्छ, अहिलेको अलिक उत्ताउलो उत्ताउलो जस्तो भयो भनेर।
दर खाने दिनबाट तीजको पर्वको आरम्भ भएको मानिन्छ। दरको रूपमा ठाउँ अनुसार विभिन्न मिठा मिठा परिकार साथै खीर, सेलरोटी, फलफूल खाने गरिन्छ। यस दिन विवाहित महिलाहरूले आफ्नो श्रीमानको दीर्घायुको लागि व्रत बस्ने गर्छन् भने अविवाहित महिलाहरू सुयोग्य वर पाउने मनोकामना राखेर व्रत बस्ने गर्छन्। हिन्दू नारीहरूमा यो पर्वले विशेष महत्व राख्ने गर्दछ। न्युज 24 टेलिभिजनका लागि क्यामेरा पर्सन मदन सापकोटाको साथमा टिभी जर्नलिस्ट स्पृहा श्रेष्ठको रिपोर्ट।